यो रह्यो लेकमा हुने बोके टिम्बुर। यो बोके टिम्बुर चाहिँ काँडै काँडा हुन्छ। यसले टिम्बुर यो फल फल्छ। टिम्बुर मध्येको एउटा प्रजाति हो। यो लेकतिर पाइन्छ। र यसको सेन्ट, यसको गन्ध चाहिँ के भन्ने, यस एउटा यसको यस्तो चाहिँ खुसबु, यसले बास्ना दिन्छ। यसको बास्ना एकदमै कडा हुन्छ हैन। अनि तपाईँको यसको फल फल्छ र यो एकदमै कडा हुन्छ। यो यसले फलेको यो बोके टिम्बुर भनिन्छ। र यो बोके टिम्बुर चाहिँ अत्यन्तै तपाईँको मेडिसिनको लागि उपयुक्त हुन्छ र यसको फल निकै महँगो रूपमा बिक्री हुन्छ। यस अचार बनाउँछ र धेरै धेरै वैद्यहरूले यसलाई मेडिसिनमा प्रयोग गर्दछ है त। यो बोके टिम्बुर हो, लेक साइडमा पर्छ, पाउँछ। यसको यो काँडै काँडा हुन्छ, हेर्नु न, यस्तो काँडै काँडा आफ्नो झ्याङलाई सुरक्षा दिनको लागि परमेश्वरको सृष्टि हो। परमेश्वरले यसलाई पनि आफ्नो झ्याङलाई सुरक्षित दिनको लागि भित्र बाहिरतिर होइन, हेर्नुहोस् त, यसको दुईतिरै हुन्छ काँडा। काँडा देख्नुभयो? काँडा यसले घोच्छ, काँडाले घोच्छ भन्ने कुरा स्वाभाविक छ यसको। तर यसलाई छुने बित्तिकै कस्तो खालको सेन्ट आउँछ नि, तर त्यो सेन्ट चाहिँ निकै डेन्जर के अरे हुन्छ यार, नमिठो बास्ना आउँछ यसको होइन। एक खालको दिमागमा स्वाट्ट लाग्ने खालको बास्ना आउँछ। यो भयो बोके टिम्बुर, यो बिक्री हुन्छ। यसको फल फल्छ। यो निकै ठुल्ठुलो झ्याङ हुन्छ। यो चाहिँ एउटा बिरुवा, यो बोके टिम्बुरको बारेमा जानकारी दिएँ। र यो अन्तर्राष्ट्रिय बजारमा पनि यसको राम्रो मूल्य छ। यो मेडिसिन हुन्छ वैद्यहरूले, अनि अचार पनि खान्छ र अरू धेरै कुरामा यसको प्रयोग गर्छ है त। यो बोके टिम्बुर साथीहरू काँडै काँडा छ, फल्छ पछि ल। यो बोके टिम्बुर है त। यहाँहरूलाई मैले यो बोके टिम्बुरको विषयमा पनि जानकारी गराएँ। मेरो भिडियोहरू हेर्दै जानुहोला, म तपाईँलाई नयाँ नयाँ कुराहरू जानकारी गराउनेछु र नयाँ नयाँ ठाउँको अपडेट म तपाईँहरूलाई गराउनेछु। र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला है त। भन्दै म बिदा हुन्छु। सबैलाई सकारात्मक सोच र सकारात्मक विचार राख्नुहोस् र सबैलाई I love you.